नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 7 गते बिहिबार अर्थात् साताको अन्तिम कारोबार दिन। आजको बजार के कसो रह्यो छोटोमा बजारको समराइज गरौँ, साथै हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टको पनि रिप्लाई दिने प्रयास गर्नेछु। आज बजार 12.84 अङ्क अर्थात् 0.47% घटेर 2669.31 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 56 करोड बराबरको कारोबार भएको छ। 62वटा कम्पनीको मूल्य बढ्यो, 175वटा कम्पनीको मूल्य घट्यो भने 7वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू हेर्ने हो भने चाहिँ डोल्टी, एएचएल, सिन्धु, जिएमएलआई परेका छन् भने आजको टप लुजरमा एमएलबिबिएल, बिइडिसी, केबिएसएस र एसएमएचएल छन्। त्यसै गरी आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् एनआरआइसी, एचआरएल, सिन्धु, युएमएचएल र जिएचएल। आजको बजारलाई चार्टमा हेर्ने हो भने चाहिँ सुरुवातमा बजार अलिकति बढ्ने कोसिस गर्यो, त्यसपछि करेक्सन आयो, फेरि अर्को अलिकति वृद्धिको प्रयास गर्यो, त्यसपछि बजारमा चाहिँ ठुलो अङ्कको करेक्सन आयो। आजको लो बिन्दु 2667मा आएर फेरि बजारले एउटा बाउन्स ब्याक लियो। यति बेला चाहिँ बजारले आइआरआई बनाउने कोसिस गर्यो, 2685सम्म टच गरेको थियो। त्यसपछि चाहिँ बजारमा फेरि अब करेक्सन आयो र करेक्सनकै बावजुद बजार बन्द भएको छ। लगभग 12:30 बजेपछिको भनौँ अथवा 12:45 बजेपछिको समय भने बजारमा चाहिँ सेलिङकै अवस्था देखियो अथवा सेलिङ प्रेसर नै देखियो। लगातार रूपमा सेलिङकै बिचमा चाहिँ बजार बन्द भएको छ। पछिल्लो 2-3 दिनको सिनारियो हेर्ने हो भने चाहिँ लगानीकर्ताहरू लगभग 12 12:30 बजेको समयसम्म चाहिँ अब बजारलाई हेर्ने, जब बजारमा बाउन्स ब्याक हुन्छ त्यसपछि चाहिँ फेरि बजारमा अब प्रफिट बुक गर्ने अथवा स्टप लस गर्ने अथवा सेलिङतिर नै ज्यादा हाबी छन् भन्ने कुरा चाहिँ हामी यो चार्टबाट हेर्न सक्छौँ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने चाहिँ आज ट्रेडिङ इन्डेक्स सामान्य प्रतिशतले हरियो देखिएको छ भने अन्य सबै इन्डेक्सहरू चाहिँ आज घटेका छन्। 1% भन्दा बढीले घट्नेमा आज फाइनेन्स इन्डेक्स छ भने अरू चाहिँ 1% भन्दा कमको घटाइ छ, तर सबै इन्डेक्सहरू चाहिँ ट्रेडिङ बाहेक अरू इन्डेक्सहरू चाहिँ सबै रातो देखिन्छ। लगानीकर्ताको सेन्टिमेन्ट अब अझै पनि पोजिटिभ हुन सकेको छैन भन्ने कुरा चाहिँ हामी यो चार्टहरूबाट, यो फिगरहरूबाट पनि अनुमान गर्न सक्छौँ। अब आजको बजारलाई अब सर चार्टमा पनि हेरिहालौँ। आजको क्यान्डल हेर्ने हो भने अब बियरिस क्यान्डल नै छ। लगातार रूपमा अब बजारमा हिजोको क्लोजिङभन्दा अब तलै क्लोजिङ दिइरहेका छन्। जे होस् रेड क्यान्डल बनेका छन्, बियरिस क्यान्डल बनेका छन्, हायर प्राइस रिजेक्सनवाला क्यान्डल बनेको छ र सपोर्टको नजिकमा आइपुगेको छ। भोल्युम हेर्ने हो भने अब हिजोभन्दा थोरै घटेको छ, तर सेन्टिमेन्ट चाहिँ अझै पनि नेगेटिभ छ भन्ने चाहिँ यहाँबाट देखिन्छ। हामी चाहिँ अब इन्डिकेटर लगाएर हेऱ्यौँ भने चाहिँ एमएसिडीबाट हेर्दा सेल सिग्नल भ्यालिड नै देखिन्छ। आरएसआईबाट हेर्ने हो भने चाहिँ यति बेला आरएसआई पनि नेगेटिभ नै छ, तलतिरै झरिराखेको छ। यति बेला 37मा, अब यसले पनि कुनै पोजिटिभ सेन्टिमेन्ट देखाउन सकिरहेको छैन। एडीबाट हेर्ने हो भने चाहिँ एडीमा पनि पोजिटिभ सिग्नल आएको छैन, यति बेला यो पनि तलैतिर फर्किराखेको छ, यसमा डिस्ट्रिब्युसन नै छ भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यति बेला चाहिँ नेगेटिभ नै देखिएको छ, 29मा देखिन्छ यति बेला चाहिँ, तर यो एकदम ठुलो रूपमा अथवा सिधा रूपमा तलतिर झरिरहेको छ, यसमा पनि नेगेटिभ सेन्टिमेन्ट नै देखिन्छ। इन्डिकेटर वाइज हेर्ने हो भने पनि बजारमा खासै पोजिटिभ सिग्नल आउने सङ्केत चाहिँ अझै पनि देखिएको छैन। यसैलाई हामी 1 our time फ्रेममा पनि हेरिहालौँ, सर्ट टाइम फ्रेममा कस्तो देखिन्छ। आजको चारवटा क्यान्डल मध्ये फर्स्ट क्यान्डल रेड बन्यो, सेकेन्ड क्यान्डल ग्रिन बन्यो, थर्ड र फोर्थ क्यान्डल चाहिँ आज पनि अब रेड बनेको छ अथवा यहाँनिर हेर्ने हो भने ग्रिन भोल्युमभन्दा रेड भोल्युम बढी परेको देखिन्छ। तर सर्ट टाइम फ्रेममा हेर्दा पनि सपोर्टको माथितिरै आजको तिनवटा क्यान्डल चाहिँ लगभग यही एरियातिर खेलिरहेका छन् र अर्को अन्तिम क्यान्डल थोरै तल क्लोजिङ दिए पनि सपोर्टभन्दा माथि नै छ। लगभग 2666 एउटा स्ट्रङ सपोर्टको लेभल देखिन्छ सर्ट टाइम फ्रेममा हेर्दा र डेली टाइम फ्रेममा हेर्दा पनि 2665को लेभल चाहिँ स्ट्रङ सपोर्टको लेभल देखिन्छ। यही एरियाबाट माथि फर्किन पो खोजेको हो कि भन्ने चाहिँ अब अलिकति अनुमान पनि गर्न सकिन्छ। तिनवटा क्यान्डल एकै ठाउँ आज क्लोजिङ दिए अथवा एकै ठाउँ बनिरहेका छन् र अन्तिम क्यान्डल पनि एउटा सानो क्यान्डल बनेको छ, तर भोल्युम भने बढेर आएको छ। एउटा आशा गर्ने बिन्दु भनेको यही 2660-65को लेभल हो। त्यसपछि योभन्दा पनि तल आयो भने त अब 2640, 30-40तिरको एरिया अर्को सपोर्टको लेभल छ।
हामी अब यसैलाई इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ अब इन्डिकेटरमा पनि खासै केही सिग्नल दिएको छैन। अब एमएसिडीले सेल सिग्नलै दिइरहेको छ। आरएसआई हेऱ्यो भने नन ट्रेडिङ जोनमा छ, यति बेला चाहिँ एकदम तलैतिर झरिरहेको छ। 32 भनेको अब ओभरसोल्ड जोनतिर झरिरहेको देखिन्छ। एडीबाट हेर्ने हो भने पनि सर्ट टाइम फ्रेममा डिस्ट्रिब्युसनै देखियो अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि एकदमै नेगेटिभ देखिएको छ। यति बेला 15को लेभलमा देखिन्छ। अहिले चाहिँ सेन्टिमेन्ट अब short term, short time frame, long time frame दुवै टाइम फ्रेममा चाहिँ नेगेटिभ नै देखिएको छ। फेरि हामी डेली टाइम फ्रेममा फर्क्यौँ। अब चाहिँ हामी अब यसैलाई चाहिँ अब बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ हेरिहालौँ। अब बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने जब यसले मिडल ब्यान्डलाई ब्रेकडाउन दिएर तलै क्लोजिङ दियो अथवा 2760लाई ब्रेकडाउन दिएर तलतिर आयो, त्यसपछि बजारमा अर्को सेल सिग्नल प्राप्त भइसकेको थियो भने अहिले लगातार सेल सिग्नल नै देखिएको छ क्यान्डल वाइज हेर्ने हो भने। र अब को सपोर्ट भनेको यसको बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड 2640 42को लेभलमा छ। अब यो एरियातिर क्यान्डलहरू झरिरहेका छन्। यदि भोलिको दिनमा अथवा सन्डेको दिनमा चाहिँ यो 2660 65को एरियामा टिक्न सकेन भने बजार चाहिँ 2640को एरियासम्म अब आउन सक्ने सम्भावना चाहिँ देखियो बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने चाहिँ। अनि पिभोट पोइन्टबाट पनि सर यसो हेरिहाल्ने हो भने अब यसको चाहिँ अवस्था सपोर्ट 1 यसको चाहिँ ब्रेकडाउन दिएर तलतिर आइसकेको छ। सपोर्ट 1 थियो 2708मा भने अब यो चाहिँ योभन्दा तल आइसकेको देखिन्छ। अब चाहिँ यसको सपोर्ट 2 छ 2602को एरियामा, अब अलिकति तलै देखिन्छ। अब यो एरियासम्म सायद नआउला बजार, किनभने बजारमा लगानीकर्ताहरू धेरै प्यानिक भइसकेका छन्, त्यो कारणले गर्दाखेरि अब यति धेरै तल नआउला। तर अहिलेको बजार कस्तो छ भने लगानीकर्ताले सोचे जस्तो चाहिँ बजार भइरहेको छैन। अब जुन हिस्ट्री दोहोरिन्छ भन्ने मान्यता छ बजारमा चाहिँ, अब हिस्ट्री त दोहोरिएको छ तर करेक्टली दोहोरिएको छैन होइन। लगानीकर्ताले यो एरियाबाट अब बजार बढ्छ कि भन्ने अवस्थामा चाहिँ बजारले झन् प्यानिक बनाएको अवस्था छ भने अब बजार प्यानिक भयो अथवा अझै घट्छ, धेरै नै तल जान्छ भन्ने अवस्थामा चाहिँ बजार बढेको देखिन्छ। जस्तै अब यहाँबाट यो एरियाबाट बजार बढेपछि यहाँबाट यतै कतैबाट चाहिँ बजारमा एउटा करेक्सन आएर फेरि माथितिर गएको भए अहिले यति ठुलो करेक्सन एकैचोटि सायद आउने थिएन होला, तर यो एरियामा चाहिँ बजार लगातार रूपमा माथि गयो। माथि गइसकेपछि यसले अर्को हाई बनाएर करेक्सन आएको, लगातार करेक्सन नै चलिरहेको छ। अब बजारमा अलिकति राजनीतिक माहौल पनि त्यति राम्रो देखिएको छैन, यो सबैलाई थाहा भएकै कुरा हो। कहिले सत्ता परिवर्तनको कुरा, कहिले राजा ल्याउने कुराले चाहिँ विभिन्न बहानाहरू छन् अथवा विभिन्न कारणहरू छन् यो बजार घट्नुमा। र आज पनि अब गभर्नर साहबको र प्रधानमन्त्रीको चाहिँ भेटघाट कार्यक्रम भएको भन्ने न्युजहरू आइरहेको थियो। गभर्नर दोहोरिन सक्ने अथवा यो नियम अनुसार चाहिँ अझै एक कार्यकाल चाहिँ पाउन सक्ने अथवा लिन सक्ने अवस्था पनि भएको हुनाले चाहिँ गभर्नरले अझै आफू दोहोरिने प्रस्ताव राख्नुभएको भन्ने कुराहरू आइरहेको थियो र त्यो कारणले पनि अलिकति लगानीकर्ताहरू अन्यलमा भएको जस्तो पनि अनुमान गर्न सकिन्छ। अब न्युजहरूबाट नै अब मैले अब अनुमान गरेको कुरा, अब प्रधानमन्त्रीले चाहिँ गभर्नर नदोहोरिने कुरा चाहिँ अब प्रश्न पार्नुभयो भन्ने कुराहरू चाहिँ आइरहेको छ। हेरौँ अब आइतबारको बजार कस्तो हुन्छ अथवा यही कारणले नै बजारमा अलिकति बाउन्स ब्याक ल्याउन सक्ने सम्भावना पनि रहन्छ। त्यो कारणले गर्दा अब हामी अहिलेसम्म त वेट गऱ्यौँ गऱ्यौँ, अब हामी चाहिँ अलिकति अझै 10-15 पोइन्टको चाहिँ हामी वेट गर्न सक्छौँ। 2660 65 अब आइतबारको दिनमा अथवा यसको नजिक तल अथवा 50 पनि हुनसक्छ र योभन्दा नि तल आयो भने अब 2640तिरको एरिया, यो एरियासम्म चाहिँ हामी वेट गर्छौँ। बोलिङ्गर ब्यान्डको जुन लोवर ब्यान्ड थियो त्यो एरियासम्म चाहिँ हामी वेट गर्छौँ। अब त्योभन्दा पनि तल जाने सिनारियो भयो भने त 2580 योभन्दा अगाडिको यो बिन्दु अथवा सपोर्ट, स्ट्रङ सपोर्ट छ यो एरियामा, यो एरियासम्म पनि बजार नआउला भन्न सकिँदैन। तर चाहिँ बजारको सेन्टिमेन्ट चाहिँ अब अलिकति यो एरियासम्म नआउला कि थोरै अब लगानीकर्ताहरू धेरै प्यानिक छन्, अब अलिकति केही थोरै गुड न्युज मात्रै आयो भने पनि बजारले चाहिँ एउटा बाउन्स ब्याक लिन सक्ने सम्भावना चाहिँ बढी नै छ। अब स्टकहरू एकदम सपोर्टको लेभलमा आइरहेका छन्। स्टक वाइज हेर्ने हो भने त अब फन्डामेन्टल स्ट्रङ स्टकहरू बिस्तारै अब किता एड गर्दै जाने बेला पनि आएको छ। तर चाहिँ हामी एग्रेसिभली इन्ट्री गर्नको लागि चाहिँ बजारले कुनै पनि कन्फर्मेसन दिएको छैन, त्यो कारणले गर्दा अहिले इन्ट्रीको लागि भन्दा पनि हामी चाहिँ वेट एन्ड सीको अवस्थामा देखिन्छ। अब हामीले वेट गर्नुपर्ने बिन्दु अब हाम्रो आइतबारको दिन अलिकति महत्त्वपूर्ण हुनसक्छ, किनभने अब यो गभर्नर नदोहोरिने कुराले चाहिँ अब केही बजारमा सकारात्मक प्रभाव पनि पार्न सक्ने सम्भावना रहन्छ र सपोर्टको नजिकमा छ। 2660-65को एरिया यो सपोर्ट भत्काएर तल जान्छ वा यहीँबाट फर्किन्छ भन्ने कुरा एउटा अर्को महत्त्वपूर्ण कुरा हुनसक्छ। र योभन्दा तल आयो भने 2640को एरिया चाहिँ हामी हेर्छौँ। त्योभन्दा पनि अब तल जाने सिनारियो भयो अथवा त्यो एरियामा पनि टिक्न सकेन भने बजार चाहिँ अब अलिकति तल नै जाने, 2600 र 2580 तिरको एरियामा पनि जान सक्ने सम्भावना चाहिँ देखियो। अब थोरै लस छ भने यो एरियाबाट 2640बाट पनि तल जाने सिनारियो देखियो र अलिकति थोरै लस भएको स्टक छ भने चाहिँ पार्सियली सेल गरेर हामी क्यासमा पनि बस्न सक्छौँ, किनभने योभन्दा तलतिर गयो भने त्यही स्टक पछि एभरेजिङ गर्न पनि मिल्छ। अब होइन भने चाहिँ होल्ड गर्न सक्ने क्यापासिटी छ भने हामी चाहिँ होल्ड गरौँ। यसरी प्यानिक भएर घटेको बजारमा चाहिँ भोलि अब अलिकति भल्युमसहित बजार बढ्न लाग्यो भने फेरि अब यो लस रिकभर हुनलाई 2-3 दिनको टाइममा पनि हुन सक्ने सम्भावना रहन्छ अथवा छिटै रिकभर हुन सक्छ। अनि त्यो कारणले गर्दा अब हामी घट्दै गर्दा जति प्यानिक छौँ, बढ्दै गर्दा चाहिँ यत्रो दिन नलगाउला, अब छिटै रिकभर हुने सम्भावना रहन्छ। त्यो कारणले गर्दाखेरि होल्ड गर्नु नै पनि अब यति धेरै तल झरिसकेपछि अहिले प्यानिक भएर बेच्नुभन्दा पनि होल्ड गर्नु पनि अब उपयुक्त नै हुन्छ। होइन अब 2640 भन्दा पनि तल जाने सिनारियो भयो भने चाहिँ कम लस भएको स्टकमा चाहिँ पार्सियल्ली रिस्क म्यानेजमेन्ट गरेर अझै तलतिर जाँदाखेरि चाहिँ हामी त्यसैलाई एभरेजिङ गर्न मिल्ने अवस्था पनि हुनसक्छ। मेरो अब यस आफ्नो भनाइ अथवा मेरो तर्फबाट सल्लाह चाहिँ यही रहनेछ। अनि अर्को चाहिँ फिबोनाचीबाट पनि हेर्ने हो भने हामी चाहिँ यो लो बिन्दु जुन यति बेलाको बढ्ने बेलाको लो बिन्दु थियो 2545, यहाँबाट अनि गएर यो 2927को एरिया टपसम्मको फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ बजारले अब यो गोल्डन रेसियो जुन 61%को रेसियो थियो यो चाहिँ 2692को लेभलमा थियो, यो एरियालाई समेत ब्रेकडाउन दिएर तलतिर आएको छ। बजार अझ गोल्डन रेसियोमा पनि टिक्न सकेको छैन, स्ट्रङ सपोर्टमा पनि टिक्न सकिरहेको छैन। अब चाहिँ यसको सपोर्ट छ फिबोनाची अनुसार चाहिँ अब 78%को रेसियो छ। अब 2627को एरिया, अब उतातिर बुलिङ्गर ब्यान्डको लोवर ब्यान्ड छ 2640-42को एरिया। धेरै तल आयो भने पनि यिनै एरियाबाट बजार कुनै पनि एरियाबाट फर्किन सक्ने सम्भावना चाहिँ देखियो, अलिकति बढी नै छ। त्यो कारणले गर्दाखेरि अब 1-2 दिनको बजार चाहिँ पोजिटिभ, 1-2 दिनपछि चाहिँ पोजिटिभ हुन सक्ने सम्भावना पनि अब बढी नै देखिएको छ यो फिबोनाची अनुसार हेर्दाखेरि पनि। समग्रमा चाहिँ अब बजार धेरै विश्लेषण गर्नुपर्ने केही पनि छैन। बजार घट्दै गर्दाखेरि अब बजार यहीँबाट फर्किन्छ अथवा यस्तै हुन्छ भन्ने कुरा चाहिँ बजारमा निश्चित बिन्दु तोकेर भन्न कसैले पनि सकिँदैन, अनुमान गर्ने हो। हिस्ट्रीको आधारमा चाहिँ अब यो हुनसक्छ भन्ने कुराहरू अनुमान गर्ने हो। तर अहिले बजारले चाहिँ अब सेन्टिमेन्टहरू परिवर्तन गर्दै गइरहेको छ, यस्तै हुन्छ भन्ने कुरा पनि अहिले यति बेला लागू हुन सकिरहेको छैन। त्यो कारणले गर्दाखेरि बजारमा हामी अहिले वेट एन्ड सीकै अवस्थामा छौँ। बजारलाई हेर्ने बाहेक अब अरू हामीले के नै गर्न सकिन्छ र। त्यसैले बजारमा आत्तिनुभन्दा पनि अब अहिले चाहिँ खासमा सर्ट टर्म ट्रेडरहरू नै हो धेरै जसो चाहिँ सर्ट टर्ममा खेल्ने र ग्रुप बनाउने अनि गएर सर्ट टर्ममा थोरै प्रफिट हुने बित्तिकै प्रफिट बुक गर्ने। अहिले चाहिँ यो अवस्था भइरहेको बेलामा ब्रोकरको उधारो कारोबार र सर्ट टर्म ट्रेडरहरूको कारणले पनि अलिकति बजार प्यानिक भएको पनि हुनसक्छ, मलाई चाहिँ त्यस्तो पनि लाग्छ। र अब चाहिँ लगभग करेक्सनको बटम बिन्दुतिर आइसकेका छौँ कि भन्ने चाहिँ मलाई लागेको छ। अब हेरौँ, आइतबारको दिन अलिकति महत्त्वपूर्ण दिन छ, सपोर्टको एरिया छ अनि गएर जुन राजनीतिक कुरा छ ती कुराहरूले अथवा गभर्नरको कार्यकाल नदोहोरिने कुरा छ त्यसले चाहिँ केही पोजिटिभ सेन्टिमेन्ट देखाउने अवस्था रह्यो भने चाहिँ यही एरियातिरबाट कतैबाट बजार फर्किन सक्ने सम्भावना छ। होइन अब यो न्युजले पनि बजारमा केही परिवर्तन गर्न सकेन भने बजार चाहिँ अलिकति तलतिरको यात्रामा आउन सक्ने सम्भावना देखिन्छ। अब चाहिँ मैले हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई लिने प्रयास गर्छु। सिएलआई कति तल जान्छ होला भन्नुभएको छ लोक सरले। सिएलआई हेरौँ। सिएलआईको अवस्था चाहिँ अलिकति अब नेगेटिभ देखियो है। यसले चाहिँ अब ग्याप अप ओपन गरेको छ नेगेटिभ एरियातिर। अब डोजी क्यान्डल बनेको छ, सपोर्ट अलिकति तल छ, 480-90को एरियातिरसम्म सिएलआई आउन सक्ने सम्भावना देखियो। यो एरियातिर आयो भने चाहिँ अब पार्सियल्ली एड गर्न सकिन्छ।
अहिले सिग्नल वाइज हेर्दाखेरि पनि एकदमै नेगेटिभ देखिएको छ। मनी फ्लो इन्डेक्स चाहिँ अलिकति पोजिटिभ देखिएको छ है। अहिले बिस्तारै घट्दै गर्दाखेरि किता अकुमुलेसन भएको पनि हुनसक्छ। बजारमा प्राइस त घटेको छ तर चाहिँ मनी फ्लो इन्डेक्स चाहिँ पोजिटिभ देखिएको छ, भित्रिरहेको छ कि भन्ने चाहिँ देखिएको छ। एडीमा हेर्दाखेरि डिस्ट्रिब्युसनै देखिएको छ। ठुलो क्वान्टिटीमा चाहिँ यो अकुमुलेट भएको छैन, तर बिस्तारै लगानीकर्ताहरूले चाहिँ यो किता थप गर्दै गएका छन् कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। 490 500 भित्रको एरियातिर चाहिँ अब यसलाई इन्ट्री गर्नेतिर सोच्न सक्नुहुन्छ। एलबिबिएल जिएफसिएलको हेरिदिनु न मिस भन्नुभएको छ। एलबिबिएल हेरौँ। एलबिबिएल पनि अब एउटा सपोर्टको बिचमा छ, सपोर्ट र रेजिस्टेन्सको बिचमा। अब क्यान्डल हेर्ने हो भने स्प्रिङ टप टाइपको क्यान्डल छ, भोल्युम बढ्दो क्रममा छ। यसको पनि सिनारियो चाहिँ अलिकति नेगेटिभ देखिएको छ। अब 420 400सम्मको एरिया चाहिँ यसको बाइङ पोइन्ट हुनसक्छ। आज पनि लगभग स्विङ त 424सम्म आएर माथितिर फर्किएको रहेछ। 420को नजिक नै हो यसको इन्ट्री लिने पोइन्ट भनेको। इन्डिकेटर वाइज हेर्ने भने पनि अहिलेसम्म नेगेटिभ नै छ, खासै हतार गरेर इन्ट्री गरिहाल्नुपर्ने अवस्था भने देखिएको छैन। तर बिस्तारै इन्ट्री गर्नको लागि 420को नियरतिर अथवा त्योभन्दा पनि तल आयो भने पार्सियली इन्ट्री गर्दै जान मिल्ने अवस्था भने देखिन्छ है। यसको फन्डामेन्टल्ली हेर्ने भने 1,78,00,000 पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 8को देखिन्छ। नेटवर्थ 181 अनि एनपिएल 4को छ, पी रेसियो 53, पिबी 2को छ। फन्डामेन्टली ठिकै छ, ग्रोथ रेट माइनसमा देखिएको छ। फन्डामेन्टली पनि राम्रै स्टक हो। 1,78,00,000 यसको पब्लिक सेयरको हिस्सा छ। 420 भन्दा 20को नजिकतिर, योभन्दा तल पाइयो भने झन् बेटर भइहाल्यो। 420 15 400को नजिकतिर पायो भने चाहिँ, होइन भने चाहिँ 420तिरको एरियामै हो इन्ट्री लिने। तर चाहिँ अलिकति बजारको कन्फर्मेसन नभइकन यसमा मात्रै इन्ट्री लिँदाखेरि चाहिँ पैसा होल्ड हुनसक्छ। त्यो कारणले गर्दाखेरि एक दुई दिन वेट गर्नु र अब यही एरियाको नजिकतिर चाहिँ पार्सियली इन्ट्री गर्न मिल्छ। जिएफसिएल भन्नुभएको छ, जिएफसिएल हेरौँ। जिएफसिएलको पनि सिनारियो चाहिँ अलिकति नेगेटिभ देखियो है। साइडवेज पछि यसले अप्पर ब्रेकआउट दिन्छ कि भन्ने चाहिँ लागिरहेको थियो, यो सपोर्टभन्दा तल झर्दैन कि जस्तो लागेको थियो, तर अहिलेको करेक्सनमा चाहिँ लगातार तल झरिरहेको छ। आजको क्यान्डल हेर्ने हो भने पनि बियरिस माराबुजु क्यान्डल बनेको छ। 650सम्म चाहिँ आउन सक्ने सम्भावना देखियो। यसको चाहिँ इन्ट्री गर्नको लागि अलिकति समय वेट गर्नुपर्ने जस्तो देखियो। इन्डिकेटर वाइज हेर्ने हो भने पनि अब त्यति धेरै पोजिटिभ देखिएको छैन। एडीमा डिस्ट्रिब्युसन देखिन्छ। मनी फ्लो इन्डेक्स चाहिँ अब बिस्तारै माथि फर्किन्छ कि जस्तो चाहिँ देखिएको छ। अब फन्डामेन्टल हेर्ने हो भने 46,36,000 पब्लिक सेयरको हिस्सा। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 2को छ, डिपिएस त माइनसमै देखिएको छ। नेटवर्थ 198, एनपिएल 6.77, पी रेसियोले ओभर भ्यालुड छ, पिबी 3को छ। अब ग्रोथ रेट माइनसमा छ। यसको चाहिँ 77 78 भन्दा पछि बोनस दिएको हिस्ट्री छैन। फन्डामेन्टली चाहिँ अब फाइनेन्सका अन्य स्टकहरू हेर्ने हो भने चाहिँ यो फन्डामेन्टली केही राम्रो स्टक चाहिँ हो, तर अब अहिलेको अवस्था हेर्ने हो भने चाहिँ फाइनेन्समा सबै सेक्टरहरूमा यस्तै करेक्सन चलिरहेको छ। यसको पनि अझै करेक्सन रोकिने सम्भावना चाहिँ देखिएको छैन। 650को नजिकतिर आयो भने यसलाई चाहिँ इन्ट्री लिन सकिन्छ है। युएनएचपिएल एमकेजेसी भन्नुभएको छ। युएनएचपिएल हेरौँ। युएनएचपिएल एउटा ट्रेन लाइनबाट अलिकति माथि फर्किन्छ कि जस्तो चाहिँ सङ्केत देखाएको छ। ग्रिन क्यान्डल त बन्यो तर एकदमै कन्फर्मेसन भने यसमा देखिएको छैन। अब आज एमएसिडीले चाहिँ हिस्टोग्राम मधुरो बनाएको छ, अब बिस्तारै यसमा बाई सिग्नल पो आउँछ कि भन्ने सङ्केत चाहिँ देखाएको छ। आरएसआई हेऱ्यो भने पनि थोरै माथि फर्किन लागेको छ 38मा, तर यो नन ट्रेडिङ जोनमा हो, एकदम आक्रामक इन्ट्री गर्ने लेभलमा चाहिँ पुगेको छैन। एडीबाट हेर्ने हो भने डिस्ट्रिब्युसनै छ र मनी फ्लो इन्डेक्स नेगेटिभ नै देखिएको छ यति बेला। अब 12को लेभलमा पुगेको छ। अब चाहिँ धेरै करेक्सन नआउला, अब 12मा पुगिसकेको छ, अझै अलिकति करेक्सन भइहाल्यो भने पनि यो जिरो अब एकदम न्यून बिन्दुसम्म आइपुग्न सक्ने सम्भावना देखियो। तर इन्ट्री लिने एरियाको नजिक नजिकै छ है, 318मा छ। अब यो चाहिँ लगभग 310 300तिर पायो भने त झनै बेटर हुन्छ। 300को एरिया, 300देखि 310को एरियातिर इन्ट्री लिन सकिन्छ। यो चाहिँ अलिकति लो क्याप मध्येको चाहिँ हो। हाइड्रोमा 75 लाख पब्लिक सेयरको हिस्सा छ, प्रमोटर अनलक भइसकेको छ। अनि गरी सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 5को, अनि गरी नेटवर्थ यसको 100को छ, पी रेसियो 57, पिबी 3को छ, ग्रोथ रेट माइनसमा भए पनि जे होस् 100को नेटवर्थ र प्लसमा इपिएस छ।
लो क्याप मध्येको अलिकति सस्तो मूल्य पनि छ, यसमा अझै पनि मुभ आउन सक्छ, तर अहिले इन्ट्री गर्नको लागि आजको ग्रिन क्यान्डल मात्रै यसको कन्फर्मेसन होइन। भोलिको दिनमा चाहिँ अब यो क्यान्डल आजको क्लोजिङभन्दा माथि नै क्लोजिङ दिने सिनारियो भयो अथवा 320 भन्दा माथि क्लोजिङ दिने सिनारियो भयो भने चाहिँ इन्ट्री लिन सकिन्छ, होइन भने चाहिँ अलिकति वेट गरेर 300 को नजिकतिर चाहिँ यसलाई इन्ट्री लिने एरियातिर हेर्न सक्छौँ। एमकेजेसी पनि भन्नुभएको छ। एमकेजेसीको पनि अवस्था चाहिँ आज इन्डिसिजन छ है। डोजी क्यान्डल बनेको छ, ग्रिन क्यान्डल बन्दै गर्दाखेरि यहाँनिर चाहिँ डोजी क्यान्डल देखिन्छ। ग्रिन क्यान्डल पनि आज प्रि ओपनका कारणले ग्रिन क्यान्डल बनेको छ, नत्र भने 10 पोइन्टको चाहिँ मूल्य घटेको देखिन्छ। यसको इन्डिकेटर वाइज हेर्ने हो भने पनि त्यति पोजिटिभ सिग्नल देखिएन। आज त झन् हिस्टोग्राम पनि रेड बनेको छ, सेल सिग्नल नै प्राप्त भएको छ। अहिले इन्ट्री गरिहाल्ने अवस्थामा चाहिँ देखिँदैन, वेट एन्ड सीको अवस्थामा देखिन्छ। यो पनि लो क्याप मध्येको हो, 37,63,000 पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 13 को छ, नेटवर्थ 107, अनि गरी P ratio 39, PB 5, return on equity छ 12, रिटर्न अन एसेट्स छ 20, ग्रोथ रेट 71 को छ। यसले 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। अब पी रेसियोले ओभर भ्यालुड नै देखिएको छ पी र पिबीले चाहिँ, तर अब नेटवर्थ पनि 100 प्लसकै छ, अनि गएर इपिएस 13 को देखिन्छ। ठिकै छ यो मूल्यमा, तर इन्ट्री गर्नको लागि चाहिँ 530 तिरको एरिया हेर्न सकिन्छ है। अलिकति कन्फर्मेसन छैन, भोल्युम छैन, डोजी क्यान्डल बनेको छ। अब भोलिको दिनमा चाहिँ अलिकति अवस्था हेरेर 530 तिरको एरियातिर चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। एसआरएलआई आइएलआई कुन किन्दा राम्रो म्याम भन्नुभएको छ। एसआरएलआईको अवस्था पनि अब सपोर्टको नजिकमा छ, योभन्दा धेरै तल त नआउला। फन्डामेन्टली हेर्ने हो भने 2 करोड 43 लाख यसको पब्लिक सेयरको हिस्सा छ। अब 4 अर्ब 95 करोड पुगिसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 9 को, नेटवर्थ 114, पी रेसियो 44, पिबी 3 को देखिन्छ। अब अहिले लाइफ इन्सुरेन्सहरूमा त जुनसुकै किन्दा पनि ठिकै देखिन्छ है। यिनीहरूको रिपोर्ट हेर्ने भने सबैको उस्तै उस्तै छ, फन्डामेन्टली सबै स्ट्रङ छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब आफूलाई मनपर्ने सस्तो कम्पनी हेरेर लिँदा पनि हुन्छ। क्यापिटलको हिसाबले पनि लगभग सबै स्टकहरूको चाहिँ क्यापिटल लगभग पुरा हुने क्रममा छ। त्यो कारणले गर्दाखेरि पनि अब यही नै भन्नुभन्दा पनि अब आइएलआईको पनि हेरिहालौँ। एसआरएलआई पनि सस्तोमा छ, राम्रो छ, अब मलाई चाहिँ मनपर्छ। यो अलिकति हाई क्याप चाहिँ हो, 2 करोड 43 लाख अहिले पब्लिक सेयरको हिस्सा छ। यसको लगभग 5 अर्ब क्यापिटल पुग्न लागिसकेको छ, तर चाहिँ फन्डामेन्टली राम्रै छ। अनि आइएलआई भन्नुभएको छ है, आइएलआई एसआरएलआई पनि बेला बेला मुभ दिने गरेको स्टक चाहिँ हो। आइएलआईको अवस्था हेर्ने हो भने पनि मूल्य उस्तै उस्तै देखिएको छ। यो पनि 460 को नियरमा एन्ट्री लिन सक्ने एरिया छ, तर डाउन ट्रेन्डमा एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथि उठ्छ कि जस्तो देखिएको छ, तर सपोर्ट ब्रेकडाउन दिएर तलतिर आएको छ, भोल्युम बढ्दो क्रममा छ। यसमा पनि अहिले एन्ट्री लिइहाल्ने अवस्था हुने देखिएको छैन, तर एमएसिडीमा अलिकति हिस्टोग्रामहरू मधुरो चाहिँ बनेको छ। अरूले चाहिँ सिग्नल खासै पोजिटिभ सिग्नल चाहिँ दिएको छैनन्। यसको अवस्था हेर्ने हो भने पनि अब यो फन्डामेन्टल्ली उस्तै उस्तै देखिन्छ। अर्को एसआरएलआई भन्दा यो अझ अलिकति बेटर देखियो। 1 करोड 50 लाख यो चाहिँ पब्लिक सेयरको हिस्सा, यो चाहिँ अलिकति लो क्याप मध्येको चाहिँ हो। अब लो क्याप मध्येको स्टक हेर्नुहुन्छ भने अब एसआरएलआई भन्दा आइएलआई राम्रो देखियो र एसआरएलआई पनि फेरि फन्डामेन्टल स्ट्रङ, अलिकति अब हाई क्याप भए पनि बेला बेला मुभ आउने गरेको स्टक पनि हो। फन्डामेन्टली र उसको क्यापिटलको हिसाबले हेर्ने हो भने अथवा पब्लिक सेयरको हिस्सा जुन छ त्यो चाहिँ लो क्याप मध्येकोबाट हेर्ने हो भने चाहिँ आइएलआई अलिकति बेस्ट देखियो। 460 को नजिकतिर 450देखि 460 यो एरियातिर पाइयो भने चाहिँ हजुरले इन्ट्री गर्नको लागि हेर्न सक्नुहुन्छ। जय होस् डेली भन्नुभएको छ यादव सरले, धन्यवाद, हजुरको पनि जय होस्। एमडिबी बाई जोन भनिदिनु न भन्नुभएको छ, मैले हिजो पनि भने जस्तो लागेको थियो एमडिबी। एमडिबीको बाई जोन भनेको 600 नजिक हेर्नु होला है, 615, त्योभन्दा पनि तल आयो भने 600को एरियातिर हेर्न सक्नुहुन्छ। जतिसक्यो तलतिर अझै पनि कन्फर्मेसन प्राप्त भएको छैन, 600देखि 610-15को एरियातिर हेर्न सक्नुहुन्छ। एचपिपिएल 610को बाई चाहिँ के गर्ने भन्नुभएको छ। एचपिपिएल साइडवेज छ अहिले, वेट गर्नु, 608मा छ, धेरै घटिरहेको छैन। 580मा सपोर्ट छ, अब यो एरियासम्म हजुरले राख्न सक्नुहुन्छ। योभन्दा पनि तल लाग्यो भने त अब यहाँनिर फेरि रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ अहिले होल्ड नै गर्नुभयो हुन्छ, किनभने अब धेरै अङ्कको गिरावट छैन, क्यान्डलहरू नेगेटिभ बन्दै गर्दा पनि अब जे होस् धेरै अङ्कको गिरावट देखिएको छैन। आज नि 4 अङ्कको प्लस नै देखिएको छ। तपाईँ लगभग बराबरमै हुनुहुन्छ, साइडवेज खेलिरहेको छ। यसले अपर ब्रेकआउट दिन्छ या डाउनतिर आउँछ भन्ने कुरा चाहिँ अझै कन्फर्मेसन भएको छैन। 580सम्मको एरियालाई चाहिँ हेर्न सक्नुहुन्छ, त्योभन्दा तल आयो भने रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुनसक्छ है। अहिले होल्ड गर्नुभयो हुन्छ। आरएचजिसिएलको एनालाइसिस गरिदिनु न, धेरै गेम चल्यो यसमा भन्नुभएको छ। आरएचजिसिएलको सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ देखिएको छ है। हिजो पनि डोजी क्यान्डल बन्यो, आज पनि डोजी भन्दा नि स्पिनिङ टप क्यान्डल बन्यो, आज पनि स्पिनिङ टप टाइपकै क्यान्डल बनेको छ। भोल्युम हिजोभन्दा आज बढेर आएको छ। यसको अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ देखियो, इन्डिकेटर वाइज पनि नेगेटिभ नै देखिएको छ। लो क्याप भएको कारणले चाहिँ अब यसको मूल्य बढेको हो। यसमा चाहिँ अब प्रमोटर अनलक हुने डेट नजिकै छ, त्यो कारणले गर्दा अपरेटरहरूसँग होल्ड भएको हुनसक्छ। त्यसले पनि अब यसलाई खेलाउन खोजेको हुनसक्छ। 23,29,000 पब्लिक सेयरको हिस्सा। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस जिरोमै छ भनौँ, बराबर जस्तै। अनि गर्ने नेटवर्थ 94 रुपियाँ 100को नजिकमा छ। पी रेसियोले त ओभर भ्यालुड छ, 706 देखिन्छ, त्यही पनि माइनसमा। अनि गएर पिबी पनि 5को देखिन्छ। फन्डामेन्टल्ली चाहिँ स्ट्रङ छैन, अब जे होस् 100को नजिकमा छ भनौँ, 94को नेटवर्क देखिन्छ र अलिकति लो क्याप भएको कारणले यसको मूल्य चाहिँ उचाल्न खोजेको जस्तो चाहिँ देखिन्छ। एडीमा हेर्ने हो भने चाहिँ यति बेला अब लामो समयदेखि अकुमुलेसन भएको स्टक चाहिँ हो, थोरै डिस्ट्रिब्युसन भएको छ तर सबै डिस्ट्रिब्युसन भएको भन्ने छैन। अझै पनि एकचोटि यसमा मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ प्रमोटर अनलक हुनुभन्दा अगाडि अलिकति सम्भावनाको कुरा, तर चाहिँ अहिले चाहिँ सिनारियो अलिकति नेगेटिभ चाहिँ देखिएको छ है। अब यो अलिकति तलसम्म 520-30को एरियासम्म पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब यसको चाहिँ के सोध्नु भएको थियो उहाँले, कहिले लाखौँको किता बाई अर्डर कहिले नो बायर भन्नुभएको छ, त्यही नै हुनसक्छ है मेरो विचारमा चाहिँ। किनभने प्रमोटर अनलक हुने डेट नजिक नजिकमा छ, अब लगभग कति 4 महिना बाँकी छ। त्यसले गर्दा यो चाहिँ अपरेटरहरूसँग लो क्यापको होल्डिङ हुनसक्छ योभन्दा अगाडि। अब बजार घटिरहेको अवस्था छ, यसमा चाहिँ अलिकति चलखेल गरेर मूल्य बढाएर चाहिँ यसबाट एक्जिट हुने प्लान पनि हुनसक्छ। यदि छ भने चाहिँ अलिकति स्विङ आउँदाखेरि चाहिँ यसबाट निस्किँदा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तर इन्ट्रीको लागि चाहिँ अहिले बेला भएको छैन। एसपिसी 625को बाई छ, टार्गेट कति राख्ने भन्नुभएको छ। एसपिसी त अब एभरेजिङ गर्ने एरियाको नजिक नजिक आउँदैछ, 512तिर आयो भने चाहिँ एभरेजिङ गर्न मिल्छ। यसको चाहिँ अब 650तिरको टार्गेट हुनसक्छ सर्ट टर्ममा चाहिँ, त्यसपछि 720। यो पनि लो क्याप मध्येको हो, 50 लाख पब्लिक सेयरको हिस्सा, प्रमोटर अनलक भइसकेको छ। अनि गएर इपिएस छ 4को, अनि नेटवर्थ छ 110को, पी रेसियोले ओभर भ्यालुड छ, तैपनि अब 110को नेटवर्थ इपिएस प्लसमा भएको हाइड्रोको। अब यो स्टक चाहिँ अब ठिकै छ, राम्रै देखिन्छ, लो क्याप मध्येको हो, 50 लाख पब्लिक सेयरको हिस्सा छ। अब चाहिँ यसलाई 512तिरको एरियामा सपोर्ट छ, अब यो एरियातिर आयो भने चाहिँ यसलाई एभरेजिङ गर्नेतिर पनि सोच्नुभयो हुन्छ। अलिकति मिड टर्मसम्म राख्नुभयो भने यसलाई चाहिँ 650 700सम्मको टार्गेट राख्न सकिन्छ। प्रयुष सरले नमस्ते भन्नुभएको छ, नमस्ते। अनि गएर शेष 4-5 दिन अगाडि सबै स्टक सेल गरी अब 20 गतेपछि बाई गर्ने कस्तो होला भन्नुभएको छ। एकदम राम्रो गुड आइडिया हजुरको चाहिँ राम्रो गर्नुभयो। एचएलबिएसएल बाई पोइन्ट मिडम भन्नुभएको छ, एचएलबिएसएल हेरौँ। एचएलबिएसएल चाहिँ बाई पोइन्ट 930देखि 40को एरिया हेर्न सक्नुहुन्छ है, 930-40को एरियातिर। त्योभन्दा पनि तल आयो भने आउने सिनारी यति बेला चाहिँ पार्सियल्ली इन्ट्री गर्नु होला, योभन्दा पनि तल आयो भने त अब 890 तिरको एरिया अथवा 900 सम्मको एरिया पनि हेर्न सक्नुहुन्छ। 910 20 30 होइन, जतिसुकै तल पाउनुहुन्छ। 940मा सपोर्ट छ, यो एरियातिरको नजिकतिर रहेर हेर्न सक्नुहुन्छ, पार्सियल्ली इन्ट्री गर्दै जान मिल्छ। सिएलआई अबको बाई जोन सिस्टर भन्नुभएको छ, मैले सिएलआई हेरिसकेँ। तमोरको बेस्ट बाई जोन भन्नुभएको छ, तमोर हेरौँ। तमोरको बाई जोन 510तिर हेर्न सक्नुहुन्छ है। अब अहिले पनि कन्फर्मेसन छैन, ग्रिन क्यान्डल बन्दै गरे पनि यहाँनिर भोल्युम खासै आएको छैन, अहिले हतारिएर इन्ट्री लिइहाल्नुपर्ने अवस्था भने देखिँदैन। 500को नजिकतिर 500देखि 510को एरिया इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ तमोरलाई।
ऊर्जा कस्तो छ म्याम भन्नुभएको छ। ऊर्जा हेरौँ, ऊर्जाको पनि सिनारियो चाहिँ नेगेटिभ छ है। आज बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ। अब भोलिको दिनमा अझै करेक्सनको सम्भावना देखियो। 220-25को एरियातिर चाहिँ हामी वेट गर्नुपर्ने जस्तो देखियो। यो एरियातिर पनि टिक्न सफल भएन भने अलिकति तल आउने सम्भावना रहन्छ। जे होस् 215-20को एरिया चाहिँ अब हामी वेट गर्न सक्छौँ, तर अहिले इन्ट्री गरिहाल्ने अवस्था चाहिँ देखिँदैन, अझै पनि करेक्सनको सम्भावना देखिन्छ। जिएमएफबिएस र सिवाइसिएल सपोर्ट एरियामा भन्नुभएको छ। जिएमएफबिएस र सिवाइसिएल हेरौँ है त। जिएमएफबिएस त अब सपोर्ट भन्दा पनि तलै छ, यसलाई अहिले अझै हतार गरिहाल्नु पर्ने अवस्था भने देखिएको छैन। अझ इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ अब एमएसिडीले अलिकति मोमेन्टम सेलिङतिरको कमजोर गरेको छ। मनी फ्लो इन्डेक्स चाहिँ एकदम न्यून बिन्दुमा 5को लेभलमा आइरहेको रहेछ। अब बिस्तारै यसमा पनि इन्ट्री गर्न मिल्ने अवस्था चाहिँ देखियो है। एडीबाट हेर्ने भने चाहिँ अब डिस्ट्रिब्युसन त डिस्ट्रिब्युसनै हो, तर ठाडो रूपमा झरेको अवस्था देखिँदैन, अलिकति साइडवेज जस्तो देखिएको छ। अलिकति लो क्याप मध्येमा स्टकहरूमा चाहिँ माइक्रो फाइनेन्समा अलिकति अपरेटरहरूले केही गेम खेल्न लागेका छन् कि जस्तो चाहिँ अनुमान गर्न मिल्ने अवस्था चाहिँ देखिएको छ है। यो पनि जम्मा 4,85,000 पब्लिक सेयरको हिस्सा हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 16को छ, अनि गरी नेटवर्थ 132, एनपिएल 4को, फन्डामेन्टल्ली ठिकै छ। माइक्रो फाइनेन्समा अब यस्तै अवस्था देखिन्छ सबैको भने यो लो क्यापको हो, जम्मा 4,85,000 पब्लिक सेयरको हिस्सा। यसमा नि मुभ चाहिँ आउन सक्छ, तर इन्ट्री गरिहाल्नलाई हतार गर्ने अवस्थामा भने देखिएको छैन आज चाहिँ। अब भोलिको अवस्था हेरेर डिसिजन लिनुपर्ने हुन्छ। अब चाहिँ बिस्तारै इन्ट्री गर्न सकिने अवस्थामा चाहिँ छ है। मनी फ्लो इन्डेक्स एकदमै जिरोको लेभलमा आउन लागिरहेको छ। अब एक दुई दिनको अवस्था हेरेर पार्सियली इन्ट्री गर्दै जान मिल्ने अवस्थामा देखिन्छ यो जिएमएफबिएस भने। सिवाइसिएलको अवस्था के छ हेरौँ। सिवाइसिएलको अवस्था पनि अब अलिकति इन्डिसिजनै देखिएको छ। कुन लिने भनेर सोध्नु भएको छ कि के छ कन्डिसन, कुन स्टक राम्रो छ भन्नुभएको छ। यसमा चाहिँ लो क्यापबाट हेर्ने हो भने जिएमएफबिएस छ, अलिकति हाई क्याप, यो पनि लो क्याप नै हो, त्योभन्दा केही बढी किताको हिसाबले हेर्ने हो भने 8,53,000 किता छ यसको चाहिँ। फन्डामेन्टली त्योभन्दा यो बेटर छ होइन। अब जे होस् ऊ पनि लो क्यापको हिसाबले चाहिँ मुभ छिटो उसमा पनि आउन सक्छ र अलिकति मिड टर्मसम्मको लागि सोच्नुहुन्छ भने सिवाइसिएल पनि राम्रो छ। 1540तिरको एरिया अथवा 1550तिरको एरियामा तपाईँले चाहिँ अब 1500देखि 1550को एरिया हेर्न सक्नुहुन्छ। आज चाहिँ अलिकति भोल्युमसहित यसमा चाहिँ कारोबार भएको देखिन्छ। ग्रिन क्यान्डल बने पनि अङ्कमा चाहिँ माइनसमा छ, 11 अङ्कको गिरावट देखिएको छ। मलाई चाहिँ मिड टर्मको लागि चाहिँ यो सिवाइसिएल पनि राम्रो लागेको छ है, फन्डामेन्टली स्ट्रङ छ। यो बुक भ्यालुको हिसाबले हेर्ने हो भने अथवा नेटवर्कको हिसाबले हेर्ने हो भने पनि 251को देखिन्छ। इपिएस 32को छ, एनपिएल पनि म्यानेज गरेको छ 4.35। जिएमएफबिएस भन्दा फन्डामेन्टली बेटर चाहिँ यो छ। त्यो चाहिँ अलिकति लो क्याप हो, सर्ट टर्ममा मुभ आउन सक्छ, तर अलिकति ढुक्क भएर लिन मिल्ने स्टक चाहिँ सिवाइसिएल हो। अब हजुरले आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। कृष्ण सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरूलाई चाहिँ समेट्ने प्रयास गरेँ। यो नेप्से अल्फा प्लस चुगुल.कमको विभिन्न टुल्सहरू अथवा इन्डिकेटरहरू प्रयोग गरेर चाहिँ मैले स्टकहरूको एनालाइसिस गरेको छु। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै किनबेच गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।